टकमा स्वागत छ दर्शकहरू, म अनन्त वाग्ले। फागुन 21 को निर्वाचन सम्मुख आइसकेको छ। अहिले उम्मेद्वारहरू अन्तिम चरणको घर दैलो अभियान गरिरहेका छन्। आफ्नो चुनावी अभियानलाई सफल पार्नका लागि, आफू निर्वाचित हुनका लागि उनीहरू अन्तिम कसरत गरिरहेका छन्। यो अवस्थामा ललितपुर 2 मा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ललितपुर 2 मा उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिनुभएका प्रतिस्पर्धी राजाराम तन्डुकारलाई स्टुडियोमा बोलाएका छौँ। उहाँ एउटा राजनीतिक कर्मी होइन, उहाँलाई हामीले चिन्ने परिचय भनेको एउटा अभियन्ता हो, संस्कृति जोगाउने र विशेष गरी पछिल्लो समय जुन खोलाको मापदण्ड थियो त्यो मापदण्डलाई सर्वोच्च अदालतले गरिसकेको फैसलालाई पनि पुनरावलोकन गर्न लगाउने सम्मको एउटा अभियान चलाएर सफल हुनुभएका राजाराम तन्डुकारलाई आज स्टुडियोमा बोलाएका छौँ। उहाँलाई सोध्नेछौँ तपाईँको जित्ने आधार के हो। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार, जजलबा आनन्द सर। हजुर,
मैले सुरुमा नै तपाईँलाई प्रश्न गरेँ, तपाईँका जित्ने आधारहरू के के हुन्?
जित्ने आधार भनेको चाहिँ कस्तो भने, जस्तो तपाईँको मैले विगत 10 वर्षमा गरेका अभियानहरू, कामहरू त्यो हो। र तपाईँको जुन मैले नोमिनेसन गरेँ भनेर पब्लिस गरेँ होइन, त्यसपछि आएका फोन मैले उठाउनै भ्याएको थिएन। त्यो 6 गते मैले नामाङ्कन दर्ता गरेँ भनिसकेपछि आएका फोनहरू उठाउने समेत फुर्सद पाइराखेको थिएन मैले। तपाईँको चाहिँ नि सबैजना एकदमै के अब हामी कसलाई भोट राखौँ कसलाई भोट राखौँ भइरहेको थियो ललितपुर क्षेत्र नम्बर 2 मा। पुराना दललाई नराख्ने भनेको, नयाँ दल भन्नेको पनि ताल त्यही भयो होइन। हुँदाखेरि कसलाई राख्ने, भोटै राख्न नजाने भनेर सोचिरहेको, तपाईँले उम्मेदवारी दिएपछि भोट राख्न जानेसम्म भयो भनेर तपाईँको चाहिँ
उम्मेदवार घर दैलोमा पुगेपछि त नागरिकले भन्ने त त्यही नै हो नि, होइन?
होइन। त्यो 6 गते दर्ताको दिनमा घर दैलो नजाँदै मैले जस्ट मेरो अब एउटा फेसबुक छ, सोसियल मिडियामा अलिक एक्टिभ, त्यसमा मैले पनि नामाङ्कन दर्ता गर्न जाँदैछु भन्ने बित्तिकैदेखि फोन आएको। झन्डै 9 बजेतिर बिहान मैले 6 गते पोस्ट गरेको थिएँ। फोन आएर मेरो फारमै भर्न, त्यो नामाङ्कन दर्ता फर्म भर्नै चाहिँ टाइम लागेको थियो क्या। अनि that's why morning shows the day भन्छ नि होइन, त्यही हो, मर्निङ सोज the day भने जस्तै त्यो दिनको होइन, त्यो बिहानीले ल्याएको हरेक दिन त्यही भइरहेछ। तपाईँ हेर्नुहोस्, रिदम हेर्नुहोस्, जनतासँग सोध्नुहोस् होइन, सबैजना उत्साहित छ, राम्रो छ, ठिक छ एकदमै।
तपाईँ त एमालेको गढमा, अझ भनौँ ललितपुर 2 भनेको त कम्युनिस्टहरूको गढ हो।
त्यही हो।
2015 सालदेखि कम्युनिस्टहरूले नै वर्चस्व जमाउँदै आएको अधिकांश समय, अधिकांश निर्वाचनमा यो ठाउँमा भर्खरै उदाएको पार्टी, भर्खरै स्थापना भएको पार्टीबाट आउँदै हुनुहुन्छ।
यस्तो हो, पार्टीभन्दा पनि मलाई त्यहाँका जनता, त्यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले एउटा अभियन्ता र केही गरेको होइन, योगदान गरेको भन्ने किसिमबाट ल्याएको छ। त्यो पार्टीको भन्दा पनि मलाई चाहिँ एउटा अभियान गर्ने होइन, जनताको लागि काम गर्ने भन्ने हिसाबले ल्याएको छ। त्यस भएर पार्टीगत उहाँहरूले सोचेको छैन होइन। अब त्यो चुनाव चिन्ह चाहिँ भयो पार्टीको, तर उहाँहरूले त्यसरी पार्टीगत रूपमा सोचेको छैन। र तपाईँलाई अब भन्नै पर्दाखेरि अरू दलका मैले कार्यकर्ताहरू पनि हेर्नुहोस्, मान्छेले सबै कार्यकर्तालाई एकै मुष्ट गाली गर्छ नि, त्यो गर्न हुँदैन भनेर मैले यो निर्वाचनदेखि भन्न थालेँ। किन भन्दा अरू दलका कार्यकर्ताहरूले पनि यो पटक चाहिँ राजाराम भाइ, राजाराम दाई, राजारामजी तपाईँलाई नै दिने हो हामी, हेर्नुहोस् म फलानु दलको हो, तर यो पटक चाहिँ तपाईँ हो, किन भन्दा दलभन्दा माथि तपाईँलाई चाहिँ दिने हो भनेर भनेको छ क्या।
त्यो त काङ्ग्रेस र एमाले माओवादीले भन्यो होला। अहिले त देश त घन्टीमय छ, रासोपामय छ, जताततै।
भयो हो, होइन होइन होइन, त्यहाँ पनि अर्को कुरा के छ भने त्यहाँ ती साथीहरू पनि केही केही कुरामा असन्तुष्ट रहेछन् होइन, त्यहाँ उहाँहरूले पनि दिन्छु नै भनेको छ। त्यो भएर तपाईँको प्लस छ, अब 80 छ हजुर।
मतदाता त 89,000 प्लस छन्, होइन? 89,082 मतदाता छन्। तपाईँलाई रेस्पोन्स गर्ने भनेको चाहिँ केही नभए नि 5,000 10,000सम्म, 10,000ले त जितिँदैन।
होइन होइन, त्यहाँ तपाईँको अहिले पनि 15,000 भोट ल्याए पनि जित्ने अवस्थै हो, 15,000 भोट ल्याए पनि जित्ने अवस्था हो। र अन टप अब त्यसलाई मेरो गुड लक भनौँ, हरेक समस्या हरेक चुनौतीले अवसर पनि ल्याउँछ भन्छ नि, समस्या मात्रै आउँदैन, त्यो समस्याले अवसर पनि ल्याउँछ भने जस्तै होइन, every cloud got silver line भने जस्तो होइन। त्यो चाहिँ के भइदियो भने जुन यो खोला मापदण्ड भन्ने आएको थियो नि, जनता झन्डै चाहिँ 80,000 घर परिवार, के अरे 80,000 घर धुरी होइन, जाने 10-12 लाख जनता प्रभावित हुने त्यो खोला मापदण्ड ल्याइएको थियो नि, त्यसको सङ्घर्ष मैले विगत झन्डै 1.5 वर्षदेखि गर्दै आएको थिएँ।
हो हो हो
लकिली त्यो चाहिँ माघ 4 गते डिसिजन भयो क्या।
हो हो हो।
अब त्यो माघ 4 गते डिसिजन हुँदा त्यो पीडित परिवार त सबैजना खुसी छ है मसँग, किन मैले डे वानमा पहिलो व्यक्ति थिएँ जुन गलत हो भनेर उठाउने के, कुनै नेताले नउठाउँदा, कुनै अभियन्ताले नउठाउँदा, इभन पीडित कुनै जनताले पनि होइन गलत भन्न नसकेको अवस्थामा मैले यो गलत हो, यो हुँदैन, यो खारेज हुनुपर्छ भनेर उठाएको थिएँ नि त होइन।
त्यो खारेज भएपछि त्यो एउटा काम देखियो पनि कि गरेको छ भन्ने एउटा अहिले रिसेन्टली काम त मैले 101 गरेको छु, हेर्नुहोस् धेरै छ सम्पदा संरक्षणको, त्यो रानी पोखरीको होइन देखि लिएर त्योभन्दा अगाडिका कामदेखि लिएर। तर के भयो भने त्यो हुँदाखेरि त्यहाँ अब मेरो 2 नम्बर क्षेत्रमा झन्डै 9वटा खोलाले छुन्छ के, त्यो 2 नम्बर क्षेत्र मनोहरा, बागमती, कोर्गु, कर्मनासा होइन सबै गरेर के उता माथि तपाईँको इभन त्यो माने दोभानमा रहेको दोभान खोला होइन, त्यसपछि फेदी खोलादेखि लिएर सबै के 9वटा खोला।
कर्मनासा।
त्यस्तै गरेर सबैभन्दा बढी राजकुलो भएको ठाउँ त्यो 2 नम्बर क्षेत्र, राजकुलो अनि कुलो पनि भएको ठाउँ होइन। त्यो कुलोहरू त अब मान्छेलाई थाहै छैन के, त्यहाँबाट पनि 20 मिटर राजकुलोबाट 24 मिटर भइरहेको थियो नि, जुन 4 मिटरको 20 मिटर, त्यसले त धेरै मान्छे मार्न परेको थियो, धेरै मान्छे सुत्न सकेको थिएन नि, कति मान्छे डिप्रेसन भयो, कति हार्ट एट्याक भयो, कति समस्या आएको थियो। अब उहाँहरू सबैले त मलाई बोलाइ बोलाइ नै दिन्छु भनिरहेको छ भोट होइन, तपाईँलाई नै हो भन्ने भनिरहेको छ नि। भनेपछि त्यो हो क्या आधार। आधार के छ भन्दा आधार चाहिँ यो छ, उहाँहरूले योपटक पार्टीभन्दा माथि भन्नुभएको छ क्या।
यहाँ ठुला ठुला पार्टीहरू यत्रा ठुला ठुला गाडी, करोडौँको गाडीमा लावा लस्कर लगाएर गइरहेछन्, तपाईँ हुनुहुन्छ साइकलमा चढेर जानुभएको छ, कति ठाउँ भ्याउनु भयो जाँदा?
साइकलमा होइन भ्याउँछु, साइकल पनि छिटै छ होइन। अब साइकल चढेर जाँदा जनताले रुचाइ पनि रहेछ होइन। र एउटा कुरा कस्तो भने
यो चाहिँ साइकल चढ्ने, तपाईँ साइकल अभियन्ता पनि हुनुहुन्छ होइन?
हो हजुर सर,
साइकल सिटी, ललितपुरलाई साइकल सिटी बनाउन अथवा साइकल लेन बनाउनको लागि तपाईँको भूमिका पनि महत्त्वपूर्ण छ।
बनाउनु पर्छ छ त्यो बेलादेखि नै
मैले केही समय अगाडिदेखि पढेको थिएँ तपाईँको बारेमा।
हो। अब
यो चुनावमा जाँदा चाहिँ यो साइकल चाहिँ प्लस पोइन्ट भयो कि जान सबै ठाउँमा जान सकिएन भयो?
यस्तो साइकल होइन सकिएन छैन, म पुगेको छु होइन। साइकलको कुरा गर्नु पर्दाखेरि अब इन जेनरल हेरौँ होइन, हामीले विदेशको के नेदरल्यान्डको उता चाहिँ होइन, बेल्जियमको को फ्रान्सको साइकल चढ्यो, त्यहाँको सांसदले साइकल चढ्यो भन्ने समाचार आउँछ, प्रधानमन्त्रीले साइकल चढ्यो, मन्त्रीले साइकल चढ्यो भन्ने समाचार आउँछ।
सबभन्दा धेरै नेदरल्यान्ड्समै भनौँ न
अनि हामी नेपाली दाजुभाइ चाहिँ त्यो फेसबुकमा लाइक कमेन्ट गर्दै बस्छौँ होइन। विदेशी सांसदले साइकल चढेको समाचार हामी लाइक गर्दै बस्छौँ होइन।
साइकल चढ्यो।
अब नेपाली सांसदले नै चढ्छ है साइकल, त्यो राजाराम तन्डुकार हुन्छ, संसद जान आउन साइकल चढ्छ, राजाराम तन्डुकारले नै चढ्छ। हामी लाइक कमेन्ट मात्र गरेर बस्ने होइन, हामी
कस्ता कस्ता नेताहरू आए हेर्नु त, चप्पल लगाउने नेताहरू अहिले प्राडो पजेरो चढेर हिँडेको छ, तपाईँ साइकल चढेर हिँडेको छ भने जनताले पत्याउँछन् त?
साइकलै चढ्ने होइन, चढ्ने हो। अब पत्याउने नपत्याउने मैले चढेर देखाएपछि हुन्छ नि, जस्तो मैले 10 वर्ष गरेर आइने काम भने जस्तो चढ्ने हो। र हामी लाइक कमेन्ट मात्र गरेर बस्ने होइन। सबैजनालाई म के अनुरोध गर्छु भने हातै जोडेर भन्छु, सकेको एउटा साइकल पनि किन्नुहोस्। 2-4 किलोमिटर तरकारी किन्न जानलाई भए पनि साइकल चढिदिनुहोस् न, वातावरण जोगिन्छ, तपाईँको स्वास्थ्य बच्छ, अलिकति पैसा पनि बच्छ होइन।
होइन, साइकल त सिटी एरियामा ठिक हो, हाम्रो त यो काठमाडौँ उपत्यका यस्तो हो भने सिटी एरिया एउटा भयो जहाँ तपाईँ प्रतिनिधित्व गरिरहनु भएको छ, त्योभन्दा माथिको साइडमा त सबै डाँडा काँडा छन्, त्यहाँ त साइकल चढ्न सक्ने त ठाउँ नै छैन।
होइन काठमाडौँमा ठिक छ होइन, डाँडा काँडा होइन, डाँडा काँडालाई पनि
इभन मेरो ठाउँमा, म गुन्डुमा बस्छु होइन, यो बेल्ट भने अब काठ बेल्ट भन्छ त्यसलाई होइन, यो काठ बेल्टमा त साइकल त गाह्रो छ।
काठ बेलसम्मलाई हुन्छ होइन, काठ बेलसम्म पनि हुन्छ। आजभोलि साइकलहरू एकदमै हल्का छ होइन, तपाईँको चाहिँ नि 40-50 हजार रुपियाँमा राम्रो साइकल आउँछ, 40-50 50 हजारमा होइन।
अहिले त 40-50 हजारमा त मोटरसाइकल स्कुटर नै सेकेन्ड ह्यान्ड चल्न सकिन्छ।
तर त्यसले पोल्युसन ल्याउँछ नि त, पोल्युसन प्रदूषण, ग्यासोलिन खपत गर्छ, पेट्रोल खान्छ, पैसा जान्छ, तपाईँको हेल्थ होइन।
स्वास्थ्यको कुरा भयो,
तपाईँले साइकल चढ्दै गर्दाखेरि तपाईँले केही नभए पनि त्यो सबै हिसाब गऱ्यो भने त कति औषधिको पैसा बचाउला नि त होइन। तपाईँको स्वास्थ्य राम्रो हुन्छ, तपाईँको मानसिक स्वास्थ्य सबै राम्रो हुन्छ होइन। र के भन्दा मैले भने नि, त्यो फेसबुकमा जाने विदेशको नेताले साइकल चढ्यो भन्दा लाइक गर्ने, हामी नेपालकै नेताले चढ्छ, नेपालकै सांसदले चढ्छ र अरू जनताले पनि चढौँ। त्यो साइकल चढेको ओहो सांसदले साइकल चढ्यो भनेर लाइक गर्ने होइन, आफूले पनि चढौँ भनेर मैले साइकललाई अलिक प्रमोट पनि गरेर राखेको, साइकललाई अलिकति प्रमोट गरेर सकेको जति चढिदिनुहोस् होइन। कसैले तपाईँको जाने 1 करोड जाने गाडी किन्छ भने 50 हजारको एउटा साइकल पनि त्यही दिन किन्नुहोस्। तपाईँ चढ्नुहुन्न भने तपाईँले 1 करोडको साइकल गाडी किनेपछि एउटा 50 हजारको साइकल किनेर मैले गाडी किने उपलक्ष्यमा भनेर आफ्नो भाइ भतिजो कसैलाई होला नि एउटा गिफ्ट दिनु न, उसले चढ्छ नि त होइन। यो पनि मैले अनुरोध गरेर आएँ क्या, मैले गाडी किने उपलक्ष्यमा होइन। म त अझ के भन्छु भने नेपालमा भएका गाडी कम्पनीहरूले एउटा साइकल पनि एउटा अनटप गिफ्ट राखिदिनु न होइन, त्यो लाइक गिफ्ट जस्तो के तपाईँ।
भन्नुभएको छ कुनै कम्पनीलाई यस्तो?
अब त्यो प्रस्ताव राख्दैछु मैले अहिले तपाईँकैबाट फर्स्ट टाइम राखेँ होइन, मनमा थियो गाडी कम्पनीहरूले एउटा साइकल पनि चट्ट लाएर गिफ्ट गरिदिनुहोस्, ताकि उहाँको हेल्थ पनि क्या, we care for your health as well. गाडी तपाईँलाई चाहिन्छ, सबै ठाउँमा साइकलले सम्भव छैन है। फेरि तपाईँले भन्नुभएको जस्तै मैले जहाँ पनि साइकलै चढ्ने भने होइन, सम्भव भएसम्म सकेसम्म होइन। साइकलले मलाई राम्रै भएको छ, त्यस्तो नभ्याएको छैन। अब फेरि मेरो जुन कोर एरियाहरू छ त्यहाँ त साइकलै कन्भिनियन्ट छ क्या।
हो, तपाईँ त गाडी लिएर छिर्नै सक्नु हुँदैन,
अब जुन पाटनको जुन हाम्रो सानसानो त्यहाँ साइकल कन्भिनियन्ट छ। म बिहान बिहान साइकलमै स्पिकर राखेर हाम्रो साइकलको साथीहरू आउनुहुन्छ, टक्क लाएर यसो गयो भेट्यो, साइकलमा हिँड्दै गर्दा यसो हात होइन ह्यान्ड वेभ गर्न पाइन्छ।
तपाईँको त एउटा ग्रुप नै छ नि त यो साइकल चलाउनेहरूको, ट्रेकिङ गरेर के ट्रेल फलो गर्नुहुन्छ होइन?
छ छ छ छ सबै छ।
ठिक छ।
मतदाता
मतदाता कहाँ जानुभएको छ? मतदाताले चाहिँ तपाईँलाई के भनिरहेका छन् अहिले?
होइन
के उनीहरूको मेन्टालिटी के छ अहिले त देशमा भनौँ न?
राम्रो छ। जस्तो यस्तो छ तपाईँको, अब मेरो जुन 2 नम्बर क्षेत्रमा ललितपुर महानगरपालिकाको 9वटा, महालक्ष्मीको पुरै 10वटै पर्छ। अब यो 9वटाको समस्या र उता 10वटाको समस्या अलिकति फरक छ होइन। 9वटामा व्यवस्थापन चाहियो र एउटा एक्सपोजर, किन भन्दा जुन किसिमको त्यहाँ सांस्कृतिक सम्पदा छ हेर्नुहोस्, हरेक 100-100 मिटरमा बहीहरू छ भने होइन, अब त्यो घुम्यो भने कति दिन लाग्छ होइन।
छ
एउटा एउटा बहीमा यसो तपाईँ डिटेल हेऱ्यो भने त त्यो दिनभरिमा सिद्धिँदैन होइन, त्यो डिटेलहरू छ होइन। भनेपछि त्यहाँ हामीले त्यसलाई एक्सपोजर गरेर इन्टरनेसनल एक्सपोजर दिनु बाँकी हो। त्यसपछि त्यहाँको काष्ठकला, धातुकला, मूर्तिकला होइन, यो कलाहरू एक्सपोजर गऱ्यो भने कति छ त्यहाँ होइन, एकदमै मौलिकता भएको हो। त्यसपछि गएर महालक्ष्मीमा गइसकेपछि महालक्ष्मी नगरपालिकाको थसी र लुबुमा चाहिँ अलिकति सांस्कृतिक भयो भने जस्तो इमाडोलको चाहिँ फेरि समस्या के छ भने त्यहाँ एकदमै अव्यवस्थित बस्ती भत्तै बढ्यो हुँदाखेरि खानेपानीको एउटा समस्या। इमाडोलमा जाँदाखेरि चाहिँ सबैजनाले खानेपानीको मात्रै समस्या, उहाँहरूले एउटै स्वर, त्यो 1 2 3 4 5 वटा खानेपानीको समस्या, खानेपानी एउटा समस्या समाधान गर्नुपर्छ भने अब त्यसको लागि चाहिँ अब यता लार्के खोलाहरू जोडेर लङ टर्ममा मेलम्चीमै जोडेर ल्याउने अलग पाटो भयो। मेलम्ची पनि अब पहल गर्छु समाधानको लागि, म सांसद भइसकेपछि पहल पक्कै हुन्छ, लबिङ हुन्छ होइन, गर्नुपर्ने धाउनु पर्ने धाइन्छ। किन भन्दाखेरि 2076 सालमै मेलम्ची खानेपानी ढिला भएर 74, 75, 76मा आन्दोलन गरेको मान्छे हो कि म, किन ढिला भइरहेको भनेर होइन, मेलम्ची पुग्ने, यहाँ जाने, खानेपानी मन्त्रालय होइन, सबै धाइराखेकै मान्छे हो। अब टेम्पोररी सल्भको लागि चाहिँ त्यो जियोलोजिकल सर्वे गरेर वाटर एक्वाफायरहरू पत्ता लगाएर त्यहाँबाट चाहिँ ड्रिल गर्ने टेम्पोररी, यो तुरुन्तको लागि चाहिँ होइन। लङ टर्म त अब त्यो ल्याउनै पर्छ। त्यहाँ पानीको एउटा मात्रै समस्या भन्नुभएको छ, अरू खासै छैन। अब अनि जुन सहरी एरियामा अब जनताको एउटा समस्या भनौँ या सरकारको चाहिँ नि अब राज्य सत्ताको बदमासी भनौँ होइन, के भन्ने, अब यो यही कारणले के म अभियानमा हिँडिरहेको मान्छे अहिले उम्मेदवार बनेको एउटा कारण, बन्न पर्ने, मैले बन्न पर्छ भनेर सोच ल्याएर बनेको कारण नै के भन्दाखेरि यो राज्य सत्तामा बस्ने, नीति निर्माण तहमा बस्नेले कति कुराहरू बुझ्दैन रहेछ क्या। जस्तै उदाहरणको लागि अब म आएकै चाहिँ नि हुन त हेर्नुहोस्, म तपाईँलाई मेरो पृष्ठभूमि भन्नु पर्दाखेरि म पनि फुटबलमै थिएँ, क्रिकेटमै थिएँ। अनि मैले गर्ने समाजसेवा 72भन्दा अगाडि अक्सर सरसफाइ, रक्तदान कार्यक्रम, फुटबल, क्रिकेट होइन।
खेलकुद
अनि तपाईँको के त भन्दाखेरि अब घुम्यो गयो, क्लबिङ पनि गरिन्थ्यो होइन, नगर्ने होइन। बिजनेस मेरो ठमेलमा स्टिल छ, ठमेलमा थियो, त्यहाँ अब रमाइलो गर्ने फर्किने मान्छे हो म। जुन तपाईँको यो 69 सालमा, 68 69मा जुन यो सडक विस्तारको नाममा मान्छेहरूको घर भत्काइयो नि होइन, त्यो घरहरू भत्काएपछिदेखि म खास यो अभियानमा जोड्न गएँ। त्यो बेलामा चाहिँ
त्यो ठिक थिएन र? नेपालमा विकास त चाहिएको हो नि होइन र?
हो विकास चाहिन्छ, विकास चाहिन्छ अनन्त सर। तपाईँको कस्तो भने त्यो बेलामा म चाहिँ लिडिङमा हिँडेन, 72देखि त माइकै समातेर लिडमै हिँडे भयो। त्यो बेलामा त्यो आन्दोलन जुलुसमा सहभागीको रूपमा जान्थेँ। म 2056 सालमा 1999मा एमबिएसम्मको पढाइ सकाएर, शङ्करदेव कलेजबाट एमबिएसम्मको पढाइ सकाएर आफ्नै व्यापार बिजनेस गरेर रमाएर बसेको। क्रिकेटको कुरा गर्न पर्दाखेरि तपाईँको 72को संविधान जारी हुँदाखेरि त म चण्डीगढमा थिएँ क्रिकेट टिमसँग। सोमपाल कामी म टिम म्यानेजर हुँदै काठमाडौँ रिजन नम्बर 3मा डेब्यु गराएको। अहिले खेल्दा भाइहरू सबै मेरै टाइममा मैले लाने ल्याउने पुऱ्याउने खेलाउने गरेर भाइहरू पनि छ होइन। जस्तो तपाईँको चाहिँ यही हाम्रो नन्दन यादव अस्ति खेल्यो वर्ल्ड कप बेस्ट बलर होइन, नन्दन भाइहरू, अरू सूर्य तामाङहरू, रित गौतम, प्रतीश जीसी सबै टिममा परेकाहरू।
हो,
क्रिकेट त्यसरी हिँडेर मान्छे म, क्रिकेट फुटबल भनेर रमाएर हिँडेर मान्छे म। त्यो 69 सालमा तपाईँले भन्नुभयो विकास होइन, म त्यो दिनमा रोएको थिएँ, म अझै पनि मलाई आँसु आउँछ त्यो दिनहरू सम्झ्यो भने। म एकदमै स्ट्रङ, मलाई एकदमै कडा मिजाजको स्ट्रङ भन्छ होइन, तर म कति सफ्ट छु भने म रोएर अनि आन्दोलन सुरु गरेर मान्छे 69।
के पर्यो तपाईँलाई? व्यक्तिगत पर्यो
मलाई व्यक्तिगत होइन, त्यो आमाहरू म तपाईँलाई फोटो देखाउँला, त्यो आमाहरू रोएको। विक्रम सम्वत 1970-80मा बनेको घर, 90 सालको भूकम्पले नभत्केको घरलाई 2034 सालमा सडक मापदण्ड बनाइयो अनि आएर 69-71 सालमा भत्काइयो। त्यो क्षतिपूर्ति मुआब्जा दिइएको छैन, भत्काइयो, क्षतिपूर्ति मुआब्जा दिएन, त्यसमासम्म चित्त दुखाइ थिएन।
त्यो दिनु पर्थ्यो।
तर मिडिया मानुपुलेसन यसरी गरियो, हेर्नुहोस्, मिडिया यसरी चलाइयो कि उनीहरूलाई सडक अतिक्रमित घर भनेर भन्यो।
अहिलेसम्म अलपत्र छन् उनीहरू।
जबकि त्यो मापदण्ड बन्न अगाडि बनेका घरहरूलाई होइन, सडक अतिक्रमित घर भनेपछि म जतिको मान्छे, मैले त पढाइ लेखा, म स्कुलमा हुँदा पनि ट्रुप लिडर थिएँ, स्काउटको ट्रुप लिडर थिएँ, म बोल्न सक्थेँ, म फाइट पनि खेल्न सक्थेँ, खेलेको छु मैले जमानामा होइन, फाइट पनि खेल्न सक्ने मान्छे, बलियो पनि थिएँ। अब 12 वर्ष अगाडि त अझ बलियो होला नि म।
हो, अहिले बलियो हुनुहुन्छ।
अहिले पनि आजको दिनमा पनि कुनै उम्मेदवारले, ललितपुर 2 को उम्मेदवारले ल लिग लिगे दौड प्रतियोगितामा छनौट गरौँ भने पनि तयार खालको मान्छे म। ल दौड्यौँ होइन, यो निर्वाचनको ललितपुरको क्षेत्र दौड्यौँ, जसले बढी दौडिन्छ त्यो फर्स्ट भन्यो भने ल दौडिनु तयार मान्छे हो म। थाक्या छैन म, चुनावमा पनि थाक्या छैन, कति पत्रकारहरूले थाक्नुभएको छैन। के भन्दा मैले 1 घन्टा सुत्न चाहिँ कम भएको छ, म 6 घन्टा सुत्थेँ, अहिले 5 घन्टा सुतिरहेको छु। म चुनाव लागेदेखि 5 घन्टा सुतिरहेको छु, 6 घन्टा सुत्थेँ होइन, स्ट्रङ छु। तर त्यो यसरी हिँडेर मान्छे त्यस्तो भनेपछि अनि मैले सबै छोडेपछि 72 सालदेखि झन् सशक्त लाग्यो। त्योभन्दा अगाडि चाहिँ अलिअलि पार्टिसिपेट हुन्थेँ होइन, यो चाहिँ भएन। कमसेकम म जतिको मान्छेले म आफ्नो मात्रै जिन्दगी हेर्ने, मैले मेरो कम्फर्टेबल लाइफ मात्रै हेर्ने, अरूलाई पनि हेर्नुपर्छ भनेर म यता आन्दोलनमा आएको है। 72 सालको संविधान जारी हुँदा म चण्डीगढमा थिएँ। त्यहाँ प्रि म्याच प्रेस मिटमा त्यो पत्रकारहरू, खेलकुद पत्रकार भए पनि उनीहरूले संविधानको बारे सोधिरहेको थियो। मैले उनीहरूलाई भनेको थिएँ, please don't ask me about constitution, we are here for cricket, talk about cricket. If you want to know about constitution, let me go back and I will let you know. I have to study about it. I'm here and I don't know about it, what is त्यो भने। अनि म्याच थियो, हामीले टस जित्यौँ, हामीले फिल्डिङ लियौँ होइन, उनीहरू ब्याटिङ गर्दै थियो। अनि त्यति त्यो कोड अफ कन्डक्ट त्यति टाइट थिएन। म एज अ टिम म्यानेजर डकआउटबाट बाहिर निक्लिनु पाइरहेको थिएँ। निक्लेको अघि नको एउटा बुढो, त्यो अलिकति उमेर भएको पत्रकार हुनुहुन्थ्यो है, सरी है, म अलिकति त्यो 69 70 त्यो घरहरू भत्काएको कुरा गरेँ कि मलाई अझै पनि आँसु आउँछ, रिस उठ्छ मलाई, बुझ्नु भएन, त्यो उम्लिन्छ। अनि मैले त्यो पत्रकारज्यूलाई सोधेँ, so okay, do you want to know more about constitution? Now I can tell you off the record. That time was on the record and I can't, I am here for cricket and I can't talk about constitution yeah भनेपछि अनि उहाँले खासमा उहाँ चाहिँ उसको छोरा, उहाँको छोरा ब्याटिङै गरेर छोरा पनि उहाँहरू, मैले कति कुराहरू भनेँ, एकदम इम्प्रेस्ड।
The politics, constitution
उहाँले त मलाई एकचोटि दिल्ली आउनु समेत भने, म गइनँ, त्यो ब्लन्डर मेरो, जानुपर्ने रहेछ नि त, राख्नुपर्ने रहेछ नि उनीहरूले। मैले यहाँको सबै कुराहरू, सबै जियो पोलिटिक्सदेखि नेपालमा के भइरहेको छ राख्दाखेरि फर्किएँ। फर्किएपछि तपाईँको भूकम्प, घरहरू भत्किया छ, मन्दिरहरू भत्किया छ, वास्ता छैन, सबै पोलिटिक्स संविधानको मात्रै छ। त्यो पछि हामीले सेभ नेपाल भ्याली भन्ने एउटा लुज मुभमेन्ट चलायौँ, फेसबुकमै लुज मुभमेन्ट चलायौँ। त्यो मुभमेन्टमा सेभ नेपाल भ्याली भन्ने हामीले कल्चर हेरिटेजको कुराहरू गऱ्यौँ। अब हेर्नुहोस् अनन्त सर, नेपालीहरूको एउटा सङ्कीर्ण सोच भनौँ अथवा मलाई कम्युनल भन्दै गर्दा कम्युनल सोच भनौँ, त्यो संस्कृति सम्पदाको कुरा गर्दाखेरि त्यतिखेर गाली गर्थ्यो मान्छेले जातिवादी भनेर। तर आजको दिन आएर हेर्नुहोस् है, 10 वर्षमा कति चेन्ज भयो भने आज वकिल भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, डक्टर भन्नुहोस्, एडमिनिस्ट्रेटिभ भन्नुहोस्, बिजनेसम्यान भन्नुहोस्, सबैले सम्पदाको वकालत गर्छ आज आएर। त्यो दिन हामीले त्यसरी अनलाइनमा क्याम्पेन गरेको अहिले सबैले हो भनिरहेको छ नि, सम्पदा त संरक्षण गर्नुपर्छ होइन। मैले पाटनको दरबार स्क्वायर संरक्षण गर्नुपर्छ अथवा कुनै मन्दिर संरक्षण गर्नुपर्छ भने मेरो निजी त होइन नि, सबै नेपालीको हो नि होइन। यो चिजहरू अहिले त मानिरहेको छ। अझै पनि कति मान्छेहरूले त मैले उठाएका मुद्दाहरू क्षेत्रीय मुद्दा भन्न पनि भ्याउँछ। कृष्ण मन्दिर क्षेत्रीय हो र, पशुपति क्षेत्रीय हो र? होइन नि, होइन। सम्पदाको कुरा गर्छु मैले, क्षेत्रीय हो र? होइन नि। मैले वातावरण संरक्षणको कुरा गर्छु, मैले लिभएबल होइन, लिभएबल काठमाडौँ भने, मैले नाम चाहिँ लिभएबल काठमाडौँ भ्याट भने मतलब काठमाडौँ भ्याली होइन भने, तर वातावरण त ग्लोबल हो नि, इन्टरनेसनल हो नि होइन।
global हो त्यो।
मैले वर्ल्ड हेरिटेज साइटको संरक्षणको कुरा गर्छु, त्यो त संसारको हो नि, वर्ल्ड हेरिटेज होइन, विश्व सम्पदा होइन। तर यहाँ यसरी ट्याग पनि लगाउने कामहरू हुन्छ। अब त्यो घरहरूलाई त्यसरी गरेपछि त्यो चाहिँ गलत है भनेर विरोध गर्ने हिँड्या मान्छे म। त्यसरी हिँडेको मान्छे यसरी सम्पदासँग जोडिएपछि हेर्नुहोस्, रानी पोखरीदेखि लिएर यहाँ लगनखेलको सप्त पाताल पोखरीदेखि सबै सार्वजनिक जग्गा अतिक्रमणका कुराहरूमा यसरी इन्भल्भ हुँदा हुँदा आएर गुठी विधेयकमा भयो। गुठी विधेयकमा हेर्नुहोस् त, हाम्रो धर्म संस्कृति सम्पदै सकाउन लागेको हो क्या होइन। त्यो आन्दोलनमा हामीले राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति भनेर बनाएका थियौँ, त्यसको प्रवक्तै मै भएर काम गरेका थियौँ। 3-4 दिन त हामीले चिया मात्रै खाएर काम गरेका थियौँ। त्यस्तो छ। अब राज्य सत्तामा बस्ने मान्छेहरूले बिर्सिन्छ कि खोइ के हो होइन, त्यो के हो मैले त्यो जान्न पनि खास यो उम्मेदवारी दिएको कि के रहेछ त यो चिज होइन। अब भोलि होली फागु पूर्णिमा, तपाईँ जन्मिएदेखि होली पूर्णिमाको दिन, फागु पूर्णिमाको दिन होली खेलेर आउनु भएको छ नि होइन र?
हो,
अनि भोलि होली चाहिँ नि बाहिर नखेल्नु, खेल्न नदिने, खेल्न पाउँदैन भनेर सरकारले यसरी बन्देज लगाउन पाइन्छ? त्यो त सांस्कृतिक अतिक्रमण भन्छु है, राज्य सत्ताले सांस्कृतिक अतिक्रमण गरे भन्छु, मेरो बुझाइ चाहिँ त्यो छ। किनभने चुनाव घोषणा गर्दाखेरि नै होली 18 गते भनेर थाहा थियो नि, फागुन 21 मा चुनाव भनेर घोषणा गर्दै गर्दा के क्यालेन्डर नहेरिकन गरे हो?
सायद हुन पनि सक्छ,
क्यालेन्डरै नहेरिकन यतिकै हसुवामा गरे कि केही खाएर गरे होइन?
त्यो उनीहरू नै जानु
जानुहोस् होइन। तर होलीको 2 दिनपछि राख्ने होइन, अनि चाहिँ नि फागु पूर्णिमा खेल्न नदिने, हाम्रो हजारौँ वर्षदेखिको त्यो चाहिँ नि चलन होइन, सबै समुदाय सबै जातिले मान्ने एउटा त्यो भनेको चाडपर्व भनेको कति जोडिने चिज पनि हो नि। तपाईँ भोलि अबिर लाउँदै गर्दा त नेवार होस् कि त चाहिँ खस आर्य होस् कि भनेर सोध्छौँ र हामी सबैलाई अबिर लाएर ल ह्याप्पी होली भनेर हामी खुसी होलीको शुभकामना दिन्छौँ होइन। त्यस्तो जोडिने चाडपर्वमा पनि चाहिँ यसरी रोक लगाउन पाइन्छ सुरक्षा दिन सकिनँ भनेर? राज्यको कर्तव्य होइन चाडपर्व संरक्षण गरेर सुरक्षा दिनुपर्ने, र त राज्य सरकार चाहिँ किन चाहियो ल भन्नुहोस् त? यो भनेको नदेखिँदो रूपमा छद्म प्रहार हो, सुदो वार हो। तपाईँले अघि नै विकास भने जस्तै विकास चाहिन्छ, तर विकासको नाममा जनतालाई विस्थापित गर्न पाइएन। विदेशमा विकासका योजनाहरूको मापदण्ड चाहिँ जग्गामा पर्यो भनेपछि त्यही दिन साथीभाइ बोलाएर पार्टी गर्दो रहेछ। किन भन्दा बजार मूल्यभन्दा 3, 4, 5 गुणा दिन्छ अरे के। अनि भनेपछि बजार मूल्यभन्दा बढी आएर खुसी भएर उसले त्यही दिन पार्टी मनाउने। नेपालमा चाहिँ आफ्नो पर्यो भनेपछि रुनु पर्ने। खोला मापदण्डकै सवालमा पनि खोलालाई संरक्षण गर्नुपर्छ, खोला अतिक्रमणकारीलाई कारवाही गर्नुपर्छ, तर जनताको निजी जग्गामा मापदण्ड लगाएर त फेरि त्यो सम्भव होइन नि, त्यो गलत हो नि त, त्यो त लगाउन पाइएन नि त।
कि त मुआब्जा दिनु पर्यो, पाउन त पाइयो नि।
तपाईँको होइन
लाल पूर्जाको पछाडि नै लेखेको छ राज्यलाई आवश्यक परेको खण्डमा चाहिँ फिर्ता लिन सक्छ भनेर उचित क्षतिपूर्ति दिएर।
उचित क्षतिपूर्ति, मुआब्जा, पुनर्स्थापन, रोजगारीको पनि कुरा होला। कोही मान्छे त्यही जग्गामा त्यही घरबाट रोजगारी छ भने त्यसको रोजगारी पनि घुम्छ क्या, क्षतिपूर्ति मुआब्जाले मात्रै पनि हुँदैन होइन। भनेपछि उचित मुआब्जा, क्षतिपूर्ति, पुनर्स्थापन गर्न पर्ला रोजगारी सहितको जस्तो त्यो चाहिन्छ।
त्यसो त मापदण्डै बनेको छैन हाम्रो, कसरी
किनभने तपाईँ ल त्यहाँ एउटा मान्छे छ, त्यो चाहिँ कुनै मन्दिरको पुजारी हो, त्यो त्यहाँबाट विस्थापित हो भने त्यो पूजा कसले गर्ने त? त्यो पनि मऱ्यो नि त। बुझ्नुभयो? यो चिजहरू पनि हेर्नुपर्छ क्या। हामी जस्तो देशमा हामी त एउटा यो त अलौकिक देवभूमि हो नि त यार होइन। यो चिजहरू अलिकति ध्यान नदिरहेको जस्तो लाग्छ। अब तपाईँको त्यो खोला मापदण्डमा पनि खोला संरक्षण गरौँ भने 21 सालको जत्रो खोला खतरा बनाउन, खोला हेर्नुहोस् धेरै किसिमले अतिक्रमणमा परेको छ, काहीँ सुकुम्बासी भनेको छ, काहीँ सरकार आफैले प्रहरी कार्यालय पनि राखेको छ, क्रियापुत्री भवन भनेको छ, क्लब भनेको छ, काहीँ नयाँ मन्दिर।
काहीँ मन्दिर बनाइदिएको छ,
ए हाम्रा पुर्खाले यत्रो हजारौँ मन्दिर बनाएर गएको छ, त्यसको संरक्षण गर्न हामीले सकिरहेको छैन, अनि खोलामा लगेर नयाँ मन्दिर बनाउने हो? गलत हो नि त, त्यो त गलत हो। काहीँ क्रियापुत्री भवन, काहीँ सामुदायिक भवन, काहीँ वडा कार्यालय, ए वडा कार्यालय खोलामा खोल्ने हो होइन? त्यो गर्ने चाहिँ सरकारले गरिरहेको छ, हेर्न जानुहोस्, हेर्नुहोस्। अनि मापदण्ड कहाँ लगायो भन्दा जनताको जग्गामा लगाइयो के। 21 सालभन्दा अगाडि परापूर्वकालदेखि नै हकभोग गर्दै आएको जग्गामा लगाइयो, अथवा कहाँ लगाइयो भन्दा हेर्नुहोस् काठमाडौँ बाहिरबाट काठमाडौँमा बसाइसराई रहरले बाध्यताले जे भए पनि सर्छ, ठिक छ। तर सबै मान्छेले भ्रष्टाचार गरेर त पैसा कमाएको हुँदैन नि, केहीले होला।
हुँदैन।
त्यो 4 आना जग्गा किनेर घर बनाउनलाई उसले होल इन्टायर लाइफ लगाएको हुन्छ, जिन्दगीभरको कमाइ खाइ नखाइ एक छाक खाएर नुन मात्रै राखेर तरकारी खाएर तेल कम राखेर खाएर त्यसरी 4 आना जग्गा किनेर घर बनाएको हुन्छ कि। मैले यहाँको रैथानाको मात्र कुरा गर्न लागेको होइन, उपत्यकावासीको कुरा गर्न लागेको कि।
सबैको
अनि त्यो चाहिँ नि त्यसरी मापदण्ड भनेर सम्पत्ति जिरो बनाउन पाइन्छ? राज्यको दायित्व त्यही हो। राज्य भनेको त अभिभावक होइन जनताको।
हाम्रो संरक्षणकर्ता हो।
यस्तो हो गर्नुपर्नेमा यसरी दिएर हेर्नुहोस् त, 18 महिना त्यो तनावमा कति मान्छे चाहिँ नि हार्ट एट्याक भयो, कति मान्छेको ब्लड प्रेसर बढ्यो, सुगर बढ्यो, कति दीर्घरोगी भए, कति चाहिँ नि डिप्रेसनमा गए। एउटा परिवारको त अब कहाँको नभनौँ होइन, ल्याइसकेको सुपारी, सुपारी भनेको जस्तो गुए बिउ भन्छ क्या हाम्रो बिहामा केटीलाई केटा पक्षले गुए हिन्क्यौ भन्छ होइन।
बिहाभन्दा अगाडि
अनि गुए लगिसकेपछि त्यो सुपारी दिइसकेपछि त्यो चाहिँ यताउति केही गरेर अब कोही बित्नु भयो भने उसले बार्नुपर्छ बिहा नगरे पनि। त्यो ल्याइसकेको सुपारी नै फिर्ता गरेको छ मापदण्डमा पऱ्यो भनेपछि। व्यापार बिजनेस गर्नेको त ऋण हुन्छ, यो हुन्छ नि, मापदण्डमा यसको हर जग्गा पऱ्यो भने सापट्टि दिरा मान्छेले पैसापट्टि लिन फिर्ता लिए भन्न गएको छ, गाह्रो बनाइदिएछ हेर्नुहोस्। यो चिजमा राज्य यस्तो गर्नु हुँदैन। अब सहकारीकै सवालमा हेर्नुहोस्, आधी जनसङ्ख्या सहकारी पीडित हुँदै गर्दा सरकारले अभिभावकीय भूमिका खेलेन। र मैले सहकारी डिपोजिटर निक्षेपकर्ताको मात्रै कुरा उठाएन, राम्रा सहकारी सञ्चालकलाई पनि त समस्या आयो नि।
नराम्राले गरेर। सबै सहकारी सञ्चालक ठग चोर त होइन नि त, तर सहकारी सञ्चालक भन्ने बित्तिकै ठग चोरको बिल्ला भिडाइयो होइन, सहकारी भन्ने बित्तिकै ठगको बिल्ला भिडाइयो, त्यो अन्याय भएन र सामाजिक न्याय हो त त्यो होइन।
अब त सहकारी भन्ने तर्सिने बेला आइसक्यो।
राम्रा अब कस्तो भने डिपोजिटरले आफ्नो डिपोजिट फिर्ता पाइरहेको छैन, औषधि गर्नै नपाएर मरेर पनि अवस्था छ। अब डिपोजिटरले ल्याएको पैसा त सहकारीले सेफमा राखिराख्ने होइन, ऋण नै प्रवाह गर्ने हो। ऋण दिएको ऋण उठाउन सकिरहेको छैन, सरकारले त्यो ऋण असुल उप पनि गर्न भूमिका खेलिदिनु पर्ने, अभिभावकीय भूमिका, निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न पनि भूमिका खेलिदिनु पर्ने होइन, बदमास सहकारीहरूलाई कारवाही गर्नुपर्ने, गरिरहेको छैन, गरिराखेको छैन नि।
पर्यो।
हेर्नुहोस् त, बेसिक कुरा भने यो भनेको विकास निर्माण ठुलो कुरा नारा मात्र दिएर हुँदैन कि, यो बेसिक कुरा जनताले फ्रीमा केहीले भनेको छैन, जनताकै पैसा हो नि त त्यो, त्यति दिने। यसरी निराशा छाउनु त भएन नि। भनेपछि नेपालमा बच्चाहरू विदेश गयो विदेश गयो भनेर भएन। जो मान्छेले मलाई महिनाको 1 लाख तलब भए पुग्छ भने मान्छे पनि यहाँ 1.5 लाख तलब आउँदा पनि विदेश गएको छ। उसले के भनेको थियो भने नेपालमा मलाई 1 लाख तलबको काम भए पुग्छ भनेको छ, तर 1.5 लाख तलब हुँदा पनि विदेश गएको छ। किन भन्दा यही सामाजिक सुरक्षा नभएर, पैसा मात्र नभएर होइन, सबैजना विदेश गएको पैसा नभएर मात्र होइन,
मान्छेहरू पैसाको लागि मात्र विदेश गइरहेका छैनन्, लाइफ बाँच्नको लागि र फ्युचर आफ्नो सेक्योर होस् भनेर।
सम्मानपूर्वक, सम्मानपूर्वक डिग्निटी होइन नै नहुने गरेर त बाँच्दैन नि होइन। अनि सम्मानपूर्वक सामाजिक सुरक्षासहित, सामाजिक न्यायसहित त्यो यहाँ दिन सकिरहेको छैन। त्यो सामाजिक न्याय दिनुपर्छ, प्राकृतिक न्यायको सिद्धान्तमा हिँड्नु पर्यो। तपाईँको चाहिने 4वटा घर छ भन्दैमा तपाईँको एउटा घर जलाइदिन पाइन्छ? अनि उद्योगपति व्यापारी सबै ठग हो भन्ने यस्तो भाष्य तयार गर्न पाइन्छ?
यो गलत हो।
उद्योगपति व्यापारी सबै चाहिँदैन भन्नुहोस् त होइन, हो कि होइन भन्नुहोस् न। होला कसैले गर्यो होला, गर्यो भने जसलाई गर्यो उसलाई दोषी ठान्ने नि। अब पत्रकारै हुनुहुन्छ तपाईँ पनि, अब कोही पत्रकारले चाहिँ नि 1.5 रोपनीको जग्गामा बिल्डिङ बनाएको छ, अब कसैले 1.5 आनामा बनाउन सकेका छैन। 40 वर्ष पत्रकार भइसक्यो, 4 आना जग्गा किनेर घर बनाउन नसकेका पत्रकार पनि हामीसँग धेरै छ। अब 10 वर्षमै होइन बनाएको पनि छ।
चारवटा घर बनाउन सके पनि छन्।
सबैलाई एउटै दाँजोमा राखेर हेर्न मिलेन नि होइन। यो चिजहरूमा राज्यले अलिकति ध्यान नदिए जस्तो लाग्छ क्या मलाई। यो चिजहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ। त्यसैले मैले खास यो उम्मेदवारी दिएको होइन, कारण पनि यही हो। र जनताले कसैले पनि ग्यास फ्रीमा ल्याऊ, चामल फ्रीमा ल्याऊ होइन, अथवा हामीलाई हेलिकप्टर चढाऊ भनेको छैन कि। मेरो क्षेत्रमा मैले भेटेको छैन, उनीहरूले आफूले गरिराखेका कामहरू शान्तिपूर्वक गर्न पाउनु पर्यो, कुनै सरकारी हस्तक्षेप नहोस्, कुनै नेताको चाकडी गर्न नपरोस्, कुनै कर्मचारीको चाकडी गर्न नपरोस् होइन, कुनै कर कार्यालयका कर्मचारीको धम्की सहन नपरोस्, त्यति त हो नि उनीहरूले खोज्या है। त्यति हामीले प्रत्याभूति दिन सक्यो, त्यति गऱ्यो भने त यहाँ बस्न लायक हुन्छ, यत्तिकै रोजगारी सिर्जना हुन्छ कि ठुल्ठुलो कुरा गरेर यो ऊ भनिराख्नु पर्दैन भने होइन। सामाजिक सुरक्षै दिनु पर्यो, त्यो हुनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
तपाईँको प्रतिस्पर्धी चाहिँ को को हुन्छ जस्तो लाग्छ? को हुन्छ मुख्य प्रतिस्पर्धी चाहिँ?
अब हेर्नुहोस् त्यहाँ अब प्रतिस्पर्धी त अब सबै पुराना दल सबै छन्, नितान्त नयाँ भने चाहिँ यही उज्यालो नेपाल पार्टी नै हो त्यहाँ। अब अरू त सबै पुरानै हो। अब नयाँ भनिएका पनि दुईचोटि सरकारमा गइसकेकोलाई नयाँ भन्ने कि के भन्ने तलाई अब होइन, त्यो शब्द चाहिँ के भन्ने।
अलिअलि नयाँ।
अब अधवैँसे भने जस्तो, जस्ट लाइक म यङ पनि होइन बुढो पनि होइन, अधवैँसे भने जस्तो तपाईँ अलिकति यङमा पर्नुहुन्छ भने जस्तो, तपाईँ पनि टोटल्ली यङ होइन है भने जस्तै। अब त्यो के भन्ने, त्यस्तो खासै नयाँ भन्न मिलेन, दुई दुईचोटि सरकारमा गएको होइन। त्यो हिसाबले अब नयाँ भनेको उज्यालो नेपाल नै हो, जनताले नयाँहरूलाई नै दिने भनेको छ। र उज्यालो नेपालको एउटा राम्रो पक्ष के भन्दा म आफै पनि धेरै कामहरू धेरै अभियान चलाएर हिँडेको मान्छे, सहकारी पीडितदेखि लिएर खोला मापदण्ड पीडितदेखि लिएर भर्खर रिसेन्टको कुरामा स्मार्ट टेलिकम पीडित, टावर पीडितहरूलाई पनि भर्खरै न्याय ठ्याक्कै मिलाएको छ है,
उज्यालो नेपालको रेस्पोन्स चाहिँ कस्तो छ अहिले?
राम्रै छ, ठिक छ। कुलमान घिसिङ पनि एउटा केही डेलिभरी दिइसकेको होइन, त्यत्रो लोड सेडिङ हटाएर होइन एउटा गरेको व्यक्ति, जनतालाई निराशामा एउटा आशा छाइदिएको व्यक्ति हो नि त, एउटा आशा ल्याइदिएको व्यक्ति हो नि त कुलमान घिसिङ भने होइन।
ब्रान्ड, अहिले त ब्रान्ड
त्यही भएर एउटा काम गरिसकेको, गरिराखेको, मैले त्यही भएर जनतालाई के भने काम गर्छु भन्नेलाई मात्र भोट नदिनुहोस् है, गर्छु भने उसले गर्छ भने ग्यारेन्टी के, उसको कमसेकम विगत 5 वर्ष सके 10 वर्ष, नसके उसको 5 वर्ष चाहिँ हेर्नुपर्छ भन्छु क्या।
यत्रो छ, तपाईँको व्यक्तित्व नै छ, अभियन्ता भनेर यति लामो समय काम गरिरहनु भएको छ।
हजुर,
पार्टीको ट्याग किन लगाउनु भएको? स्वतन्त्र रूपमा उम्मेदवारी उठायो भने त हुन्थ्यो होला नि होइन?
स्वतन्त्र रूपमा धेरैजनाको यो चाहिँ जिज्ञासा, इभन मतदाताहरूले पनि दाइ तपाईँ त स्वतन्त्रै उठ्नुभए पनि हुन्छ भनेर चाहिँ धेरैले भन्नुभयो है। त्यो म जाँदै गर्दा गर्दै गर्दा होइन भन्नुभयो। तर स्वतन्त्र हुँदा चिन्है चिनाउन गाह्रो हुने के अनन्त सर, एकदमै थोरै टाइम छ होइन।
ओहो,
अहिले यही चुनाव चिन्है चिनाउन मलाई चाहिँ गाह्रो गाह्रो परिरहेको छ।
गाह्रो छ नयाँ पार्टीकोलाई।
मलाई चिना छ राजाराम तन्डुकार यो जुङ्गे भनेर चिना छ, साइकल चढ्छ, सबै थाहा छ, चिन्ह चिनाउन गाह्रो छ। अनि अब चिनोमा भोट हाल्ने हो हेर्नुहोस्, कि त मतदाताको फोटोमा भोट हाल्ने भए हुन्थ्यो होइन। र एउटा नीति निर्माण तहमा जाँदै गर्दाखेरि मैले हुन त म्यानिफेस्टोमा लेखाएको छैन, तर पहल चाहिँ म केमा पनि गर्छु भने हरेक उम्मेदवार जतिजना, जस्तो हाम्रो 23 जना छ होइन, 23 जनाले यसरी छाप्ने, यो पम्पलेट प्रचार राख्ने होइन, यो ऊ भन्दा पनि सरकारले नै सर्टेन ठाउँमा सर्टेन टेलिभिजनमा दिने कि सबैको बराबर सरकारले नै गरिदिने। आखिरमा व्यक्तिले गरे पनि खर्च त देशकै हो, सरकारले नै गर्ने। र के त भन्दा उम्मेदवारले भेटघाट गर्ने, आफ्नो काम गर्नु चाहिँ पायो, अरू चाहिँ सरकारले नै टक्क एउटा ठाउँ दिने, सबैको ल यहाँ राख ब्यानर, उम्मेदवारको एक ठाउँमा ब्यानरदेखि टेलिभिजन देखाउनु भए सबै टेलिभिजनलाई इक्वल दिने, न्युजहरूलाई कसरी दिने होइन, गरेर सरकारले नै म्यानेज गर्नुपर्छ जस्तो लाग्छ कि यो उम्मेदवारहरूको पनि होइन। त्यसपछि त्यो 25 लाख 27 लाखको सिलिङ पनि लगाइराख्नु परेन। 25 लाख 27 लाख चाहिँ खर्च गर्ने किन भन्नुहोस् त, एक हिसाबले नि त्यो त राज्यको लागि जाने हो नि त, राज्यको लागि जाने हो होइन।
मान्छेले 6-7 करोडसम्म गरिरहेछन्।
पैसा खर्च, पैसा लाग्ने खर्च नै नगराउने, पैसा नलाग्ने जस्तो भेटघाट आउने होइन, ठिक छ त्यो गराउने, पैसा लाग्ने खर्चै नगराउने, सर्टेन हुन्छ त्यो राज्यले नै गर्ने, ओके उम्मेदवार बन्नेहरूको गर्नेसम्मको नीति ल्याउनुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो सर्टेन हुन्छ।
मैले एन्सर अझै पाएको छैन। तपाईँको निकटतम प्रतिद्वन्द्वी चाहिँ को हुनेछ?
अब जित्छु मैले नै होइन, जित्छु मैले नै भनेपछि अब प्रतिद्वन्द्वी को किन भनेर उहाँहरूलाई चित्त दुखाइराख्ने होइन।
काङ्ग्रेस, एमाले? तपाईँलाई जित्ने त कुनै शङ्का भएन होइन?
अब जित्ने भइसकेपछि सबैजनालाई फेरि राम्रै गरेर जाउँ।
अनि तपाईँको ठाउँमा त खतरा खतरा मान्छे छ नि, एमाले अगाडि जितेको हाम्रो प्रेम कृष्ण महर्जन।
उहाँलाई त हेर्नुहोस्, मैले खोला मापदण्डको लागि एउटा जुम मिटिङमा आइदिनुहोस्, मैले जहिले पनि 8 बजेदेखि 9-10 बजीसम्म जुम मिटिङ चलाउँथेँ कि त्यो हरेक दिन डिसिजन नभएसम्म है। जुम मिटिङमा एकचोटि आएर बोलिदिनुहोस्, कमसेकम त्यो पीडितहरूले एक रात भए पनि राम्रो निन्द्रा सुत्छ नि, एउटा माननीयज्यू आएर बोल्यो भनेपछि होइन, आउनु नै भएन यार दाइ, आउनु नै भएन दाइ, आउनु नै भएन यार। मलाई त्यो पीडितहरू देखेर अहिले पनि मलाई आँसु आउँछ। अस्ति 17 गते छ नि, पुस 17मा एउटा भाइ आएको थियो, दाइ तपाईँ त भगवान् भन्यो। त्यो दिनसम्म त धेरैले भगवान् भनिसकेको थियो। जुन दिन मैले यो गलत हो भनेर फेसबुकमा पोस्ट गरेको थिएँ, 100मा 90 गाली थियो, ए त खोला अतिक्रमणकारी रहेछस्, त सुकुम्बासी रहेछस्, त बालेन विरोधी रहेछस् भन्ने कमेन्टहरू के। तर पुस 17सम्म आउँदाखेरि चाहिँ धेरैले मानिसकेको थियो। किन भन्दाखेरि
साँच्चै बालेनको पार्टीमा चाहिँ किन जानु भएन तपाईँ?
सुन्नु न, अब छोडिदिनु त्यो कुरा होइन।
अफरहरू आएको थिएन?
तपाईँको कस्तो भने जुन दिन जेनजी आन्दोलन भयो नि भाद्र 23, त्यो 23 गते त म मेरो साइकलमा स्पिकर बाँधेर तपाईँको सिद्धिपुर थसी, मेरो अहिले यो निर्वाचन क्षेत्रै पर्छ, त्यहाँ म घर घरमा गएर बुझाइरहेको थिएँ। त्यहाँ मान्छेलाई मापदण्डमा आफ्नो घर जग्गा परेकै थाहा थिएन। राज्यले यसरी गर्न पाइँदैन भने क्या, कमसेकम सूचनाको हक होइन, फ्री प्रायर कन्सेन्ट छ नि त, दिनुपर्ने नि होइन, छैन, 3% छैन।
सूचना बुझ्ने गरी दिनु पऱ्यो, फेरि
हेर्नुहोस् है, तपाईँको घर घर गएर स्पिकिङ माइकिङ गरिरहेको थिएँ कि मलाई त्यो पनि अहिले त्यसैले पनि चिन्छ कि त्यहाँ तपाईँ त त्यो बेलामै यही स्पिकर बाँधेर म यही साइकलमा यही स्पिकर बाँधेर जान्थेँ, घर घर गएर बुझाइरहेको थिएँ 23 गते। बोलाउनु त मलाई एक दुईजना जेनजी भाइहरूले दाइ तपाईँ पनि आउनुपर्छ है भनेको थियो, तर त्यो आन्दोलन के हो, कसो हो, कसको लिडिङ के के पनि थाहा थिएन, त्यही भएर गइनँ म आन्दोलनमा चाहिँ थिइनँ होइन।
त्यो लिडरलेस थियो नि त,
अनि 23 गते त्यहाँ यसरी, किनभने भाद्र 26मा पेशी थियो खोला मापदण्डको, त्यो 26को लागि तपाईँहरू आउनुपर्छ है, फिब्यो ख्य माइती घर मण्डलामा भनेर भन्नलाई म हिँडिरहेको थिएँ। आएर 3 बजेतिर त्यहीँ एउटा दिदी कहाँ खाना खाएर 3 बजेतिर घर आउँदा पो गोली चल्यो भनेपछि म त सक ल के भयो, मैले त सोचेको थिएँ गर्छ बच्चाहरूले गर्ने, अब किन हामी जानु पऱ्यो होइन। बोलाएको थियो एक दुईजना, दाइ तपाईँहरू जस्तो मान्छे पनि अलिअलि चाहिन्छ है त्यहाँ भनेको थियो के होइन। तर हुन त अब म गएर पनि रोक्न त सक्दिनँ थिएँ होला त्यो होइन घटना, तर दुःख लाग्छ, मतलब त्यत्रो बच्चाहरू बित्यो होइन। अब त्यो भाद्र 26को पेशी त अदालत जलेपछि त्यत्तिकै भइहाल्यो होइन।
रोकिहाल्यो होइन।
अनि पुस 17मा तोकिया थियो, पुस 17मा हेर्न भ्याइएन, पुस 24मा हुन्छ भने त्यो पनि भ्याएन। अनि पुस 24मा हुन्छ भनिसकेपछि मैले फेरि हेर्नुहोस् है, एउटा नेपालीहरूको पानी पारा भनेको के हुन्छ भने त्यो 17मा मलाई भगवान् भने भाइले मलाई माफी पनि माग्यो, किनभने मैले दाइ तपाईँलाई गाली पनि गरेको थिएँ त्यो बेलामा। पछि त मेरै घर पनि पर्दो रहेछ, मेरो घर त कहाँ पुर्खौली घर थियो, हामी खोला अतिक्रमण काट्ने होइन नि भने के भन्यो। 24मा चाहिँ डिसिजन हुन्छ, अब सकारात्मक हुन्छ भनेपछि जुलुस धर्ना नगरौँ, धेरै दबाब जस्तो होइन, अति उग्र पनि नबनाऊ, नगरेको। त्यो दिन ठ्याक्क भएन, 8वटा चाहिँ फैसला मिसिल झुकाउने आदेश भयो। यति मान्छेले मलाई गाली गर्यो, तैँले चाहिँ यस्तो गरिस्, आन्दोलन बिगार्यो, आन्दोलन गरेन, ए खोइ त भयो त फैसला, मैले त्यो दिन हुन्छ भनेको थिएँ, भयो त फैसला भनेर यति मान्छेले मलाई गाली गरेर ल्यायो। यति पछि अलिकति कुराकानी भएपछि बुझेँ यो त राम्रोको लागि बुझाउँदा बुझाउँदा माघ 4मा बल्ल भएपछि मान्छेले फेरि मान्यो, हेर्नुहोस् है यस्तो अवस्था छ होइन।
यो राजनीतिलाई चाहिँ प्रदूषित खेल र प्रदूषण भनिन्छ होइन। तपाईँ यति स्वच्छ छवि बनाउनु भएको एउटा अभियन्ता, यो दलदलमा फस्न चाहिँ किन जानुभयो?
खोइ त्यही अब दलदल हुन्छ कि मैले केही क्लिन गर्न सक्छु होइन। चुनौती चाहिँ यहाँनिर छ, तपाईँले अघि चुनौती भन्नुभयो होइन, म आफैले आफैमा चुनौती छ है, आफैले आफैसँग चुनौती छ भन्छु क्या म होइन, गर्छु।
त्यो त संस्कार नै यस्तो जुन नेपालको प्रवृत्ति देखिन्छ नि, त्यो राजनीतिक संस्कार नै गतिलो छैन।
सी
त्यसमा गएर तपाईँ पनि प्रदूषित हुने हो कि?
त्यो केही सुधारौँ जस्तो होइन। संसदीय राजनीतिमै भए पनि प्रेम सुवाल दाई जस्तो क्लिन भएर बस्नु सक्नु भएको छ होइन, उहाँ मेरो आइडलै हो होइन, उहाँलाई मान्छु म।
उदाहरणीय हुनुहुन्छ उहाँ।
अर्को एउटा राजेन्द्र श्रेष्ठ भन्ने हुनुहुन्छ, अहिले त उहाँ नेकपामा जानुभएको छ, तर उहाँ पनि राम्रो छ। उहाँ प्रेम सुवाल दाईले एक्लैले पनि संसदमा कति कुराहरू गरेको छ, राजेन्द्र श्रेष्ठले पनि एक्लैले पनि कतिवटा त्यहाँ विधेयकहरू आउँदाखेरि लबिङ गरेर संशोधन गर्नुभएको छ होइन, एक्लैले पनि।
हो, महत्त्वपूर्ण
अब पार्टीमा धेरैजना के भने ज्ञानेन्द्र साई पनि मलाई मनपर्नेमा पर्छ है। फेरि पार्टी मैले मतलब गरेको छैन होइन, राप्रपाई भने ज्ञान, अब जस्तो ज्ञानेन्द्र साई एउटा सांसदले के गर्छ, एउटा सांसदले के गर्यो भन्दा ज्ञानेन्द्र साई नै होला जो संसद नचल्दा आफ्नो ठाउँ जाने जुम्ला, र ज्ञानेन्द्र साई नै होला जो काठमाडौँमा उठे पनि जित्न सक्ने मान्छे तर आफ्नो ठाउँमा गएर उठेर जिताएर देखायो कि, बुझ्नु भएन।
व्यक्ति र उसको विचार।
अरू भए यहीँको लोभ गर्थ्यो ज्ञानेन्द्र साई, त्यो मन परेको कुराहरू है। अनि अर्को कुरा जुम्लाको स्याउको ब्रान्डिङ गऱ्यो नि, हेर्नु नि, एप्पल फेस्टहरू गऱ्यो, यो गऱ्यो, केही त गऱ्यो नि यार होइन। भनेपछि त्यो यो चिजहरू मैले हेरिरहेको छु कि केही गर्छु म पनि जितेर गएपछि होइन, यस्तै क्या नहुने होइन।
के गर्नुहुन्छ पहिलो काम भन्नुहोस् त?
पछि अर्को चुनावमा म जस्तै उम्मेदवारहरू धेरै आउने किसिमको काम गर्छु क्या। संसदमा सहीलाई सही गलतलाई गलत भन्छु, पारित गर्नुपर्ने पार्टी नै पार्टीका अन्य पार्टी अन्तर पार्टी पनि लबिङ गरेर भयो कि हात जोडेर भयो कि थर्काउनु पऱ्यो थर्काएर भए पनि छैन गर्छु भन्ने मलाई चाहिँ त्यो लागिरहेको छ क्या। सुरुमा हात जोडौला होइन।
अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँ पार्लियामेन्ट गएपछि कुन कुरालाई फर्स्ट मुद्दा उठाउनुहुन्छ? कुन कुरा चाहिँ तपाईँको टप मोस्ट प्रायोरिटीमा परेको छ?
अब जस्तो के त भन्दाखेरि कुनै पनि विकास योजनाका नाममा होइन मापदण्ड भनेर तोक्न अगाडि नै त्यहाँ दिनलाई ग्यारेन्टेड पैसा छुट्याउनु पऱ्यो क्या। क्षतिपूर्ति त्यतिकै तोकेर त जिरो बनाइदिनु भएन
अहिले त हचभरमा यति यति दिउँला भने सोर्स कहाँबाट कताबाट ल्याउने थाहा छैन।
होइन, दिउँला नै भनेको छैन त्यतिकै तोकिदिने, अहिले लिने पनि होइन, 20-30 वर्षपछि हो त्यही बेलामा सोचौँला भनेर त्यो मान्छेको सम्पत्ति जिरो भयो, ब्याङ्कले लोन दिँदैन, भाउ घट्छ, त्यसो गरिदिनु भएन नि त। जनतालाई त्यसरी अन्याय पार्नु त हुँदैन, त्यो गर्नुपर्छ।
लिने भएपछि तत्काल लिने लेनदेन।
र भ्रष्टाचार, सहकारीको समस्या, भ्रष्टाचार। अब मेरो क्षेत्रको कुरा हेर्ने हेर्नुहोस्, त्यो वज्रयानको चाहिँ नि आध्यात्मिक केन्द्रै चाहिँ हिसाबले विकास गरेर लानु मिल्छ। मैले किनभने बा बही होइन, चिबाल चैत्य अशोक थुरहरू चैत्य चिबाल कति छ त्यहाँ हेर्नुहोस् त होइन। बौद्ध होइन, यो वज्रयानको आध्यात्मिक केन्द्रको रूपमा विकास गर्न मिल्छ। पर्यटन त्यत्तिकै सम्भावना छ भने don't जस्ट भिजिट काठमाडौँ होइन, उपत्यका Kathmandu valley, do stay in Patan होइन, लिभ इन पाटन भन्ने मेसेज पठाएर गर्न मिल्छ।
अब हामी
तपाईँको नेवा खाजा कुरा तपाईँ त पक्कै जान्नुभएको छ होला, पाटनको त्यो गल्ली गल्लीमा भएको मिठो मिठो होइन लोकल फुडहरू, त्यो लोकल फुडलाई हामीले यहीँ नेपालमा चाहिने एउटा डेलिभरी चेन बनाएर सिस्टम बनाएर जस्तो अहिले ठुल्ठुलो रेस्टुरेन्टहरूको डेलिभरी छ नि होइन, गराउन सक्यो भने तपाईँको अफिसमा आयो भने तपाईँ खुसी नै हुनुहुन्छ होला। त्यो चिजहरू, त्यो सम्भावनाहरू, त्यसलाई ब्रान्डिङ गर्ने गएर म त्यही सानो होटलमा तपाईँ र म जितिसकेपछि तपाईँ मै गएर भने एक दिन खाजा खाएर ब्रान्डिङ गर्ने, ल अब डेलिभरी सिस्टम ल्याउने, तपाईँले पनि सहयोग गर्नुहोस्, तपाईँको पनि लगानी, यसरी यो चिजहरू गर्ने, सानो सानो काम गर्ने क्या, ठुल्ठुलो कुरा मात्रै गर्नुपर्छ भने सानो सानो कामले पनि परिवर्तन ल्याउँछ नि। त्यो सानो सानो कामको लागि अब गुठी विधेयक जस्तो विधेयक आउँदाखेरि संसदमा ल खबरदार एक्लै भए पनि हुन्न, बनाउनै दिन्न भनेर हात जोडेर भयो कि अरू दलका सांसद माननीयज्यूले हात जोडेर हात जोडेर हात जोडेर नभए कसरी हुन्छ, थर्कारै भए पनि चाहिँ त्यस्तो चाहिँ पारित गर्नु नलगाउने, त्यो गर्ने हो कि होइन।
परिवर्तन आउने सामदाम दण्डभेद सबै लगाउने।
जनताको लागि, जनतालाई केन्द्रबिन्दुमा राखेर जाने होइन। विकास भनेको जनताको लागि हो, जनता विकासको लागि होइन अनन्त सर होइन।
अन्तिममा आफ्नो मतदातालाई केही सन्देश?
अब के त भन्दा मतदान भनेर नसम्झिनुहोस्, यो मतदान होइन, यो मतदान भन्ने शब्दै परिवर्तन गर्नुपर्छ भनिरहेको छु मैले धेरै ठाउँमा, धेरै पटक time and again and repeatedly मैले लाउड भोइसमै भनिरहेको छु, मतदान होइन। दान भनेपछि दान दिएपछि सक्यो, दान त तपाईँले दिएपछि फेरि ए मेरो मैले दिएको दान के गरिस् भन्ने मिल्छ?
रिटर्न एक्सपेक्टेसन हुँदैन यसमा।
हुँदैन नि होइन, हो किन भन्नुहोस् त। तर तपाईँसँग भएको अधिकार, मतको अधिकार हो त्यो, त्यो अधिकार प्रत्यायोजन गर्ने, त्यो उम्मेदवारलाई प्रत्यायोजन गरेर त्यहाँ संसदसम्म पुर्याउने, त्यो त के भन्दा तपाईँको कुरा राख्नलाई प्रतिनिधि सभा हो त्यो, तपाईँको प्रतिनिधि हुन लायकको हो, उसलाई त्यो स्ट्याम्प गर्ने है। प्रतिनिधि सभा हो र तपाईँको प्रतिनिधि छान्ने हो, उम्मेदवारको लागि भोट हाल्ने हो। यहाँ जनताकै सोच के छ भने उम्मेदवारहरू ज्यू ज्यू हजुर हजुर नमस्ते गर्न जाने अनि त्यसको लागि दिएको सोच्ने।
वास्तवमा भोट भनेको आफ्नो लागि राख्ने हो, तपाईँको लागि, तपाईँको कुरा, तपाईँले चाहेको बोल्ने, तपाईँले चाहेको गर्ने प्रतिनिधिलाई छान्ने हो। जस्तै उदाहरणलाई तपाईँको घर जग्गाको केही काम पऱ्यो भने तपाईँले वारिस राख्नुहुन्छ, त्यो वारिसले तपाईँको त्यसको लागि एडभोकेट गर्छ होइन। त्यस्तै वारिस हो यो प्रतिनिधि सभाको सांसद पनि। तर तपाईँले घर जग्गाको वारिस चाहिँ एट एनी टाइम तपाईँले बदर गर्न सक्नुहुन्छ, वारिस बदर भनेर। तर यो प्रतिनिधि सभाको वारिस चाहिँ तपाईँले 5 वर्षसम्म बदर गर्न पाउनुहुन्न एकचोटि छानेपछि। के त त्यो अस्तिको आन्दोलन जस्तो होइन,
कि अर्कै परिस्थिति हुनु पर्यो।
हुनु पर्यो, मान्छे मर्ने हुन्छ। कतिचोटि जहिले पनि गोली खाने मर्ने हाम्रा भाइ छोरा भतिज काका बुवाहरू जहिले पनि के गोली खाएर मात्रै मर्ने त, त्यस्तो गरेर हामीले भोट दिने त होइन। त्यस्तो आन्दोलन गर्न नपर्ने किसिमले भोट दिनु पर्यो, भोट हाल्नु पर्यो। र त्यो के भन्दा भोट हाल्ने भनेको तपाईँको लागि, तपाईँको प्रतिनिधि हुन लायकको छ त। हिजोका दिनमा मैले फेरि पनि भने, हिजोका दिनमा के के गरेको छ त, त्यो सोचेर लहर हुइम माहौल भनेर होइन। माहौल त भोलिको माहौल हो, त्यसमा चाहिँ नाच्ने रमाउने हो। एकछिन तपाईँ नाचे पनि हुन्छ, एकछिन रङ दले पनि हुन्छ, फेरि पखालेपछि जान्छ होइन। तर त्यो स्वस्तिक छाप लगाएको मसी 5 वर्षसम्म तपाईँले मेट्न पाउनुहुन्न। त्यो चिज ध्यान दिएर होइन गर्नुहोस्। र मैले गरेका कामहरू तपाईँहरूलाई मन परेको छ, ममाथि विश्वास छ र मैले प्रतिनिधि सभामा पुगेर हिजो उठाएका मुद्दाहरू संसदमा पनि उठाओस् जस्तो लाग्छ भने तपाईँहरूले मलाई भोट दिनुहोला। जस्तो के भन्दाखेरि कुराकै सिलसिलामा महालक्ष्मी स्थानमा र जिम राखिदियो के, आउटडोर जिम भनेर। अब झट्टै हेर्दा त ओहो जिम गर्ने राम्रो हो नि त, हेल्दी हुने, मैले साइकल चढेर हेल्दी हुने आउँछ। आफू मलाई कतिजनाले त्यो जिम हटाउँदाखेरि के कमेन्ट आएको थियो, आफू चाहिँ साइकल चढेर हेल्दी हुने, अरूलाई चाहिँ जिम गर्नु पर्दैन हेल्दी हुनुलाई भन्थ्यो कि। हेल्दी हुनुपर्छ तर मन्दिरमा होइन, अर्को ठाउँमा, जिम क्लबमा होइन। मन्दिरमा जिम राख्यो, प्रदेश स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयको बजेटले। त्यो हटाउनलाई मलाई 1.5 महिना लाग्यो। तै राष्ट्रिय सभाको एउटा संसद समिति रहेछ, सार्वजनिक नीति तथा विधान समिति, त्यहाँ गएर उजुरी गरेपछि बल्ल हट्यो क्या। यस्तो गाह्रो, विधायकहरूले नै कुरा बुझाएको छैन, मान्यहरूले नै कुरा बुझाएको छैन, त्यो गलत भनेर के यसरी बुझाउनु पर्ने छ भनेपछि हरेक ठाउँमा अब मैले गएर यसरी सडकमा कराइराख्दा धेरै टाइम लाग्छ नि त। म सांसद भयो भने त फोनबाट होला नि त होइन। ए डिजी साहब के गर्नुभयो यो भन्यो, डिजी साहबले नमाने, ओ सचिवज्यू के हो तपाईँको डिजीले त मान्नु भएन भन्न पायो, सचिवले नमाने मन्त्रीलाई भन्न पायो, मन्त्रीले नमाने समितिमा भन्न पायो, समितिले पनि नमाने मैले रोस्टरमा ठोक्न पाएँ नि त, नि कुरा त राख्न पाएँ नि। त्यसको लागि मेरो उम्मेदवारी हो क्या होइन, त्यसको लागि हो। र जित्ने आधार प्रशस्तै छ। म अस्ति थसी जाँदाखेरि तपाईँ अचम्म पर्नु होला, त्यो एउटा आमाले सरप्राइजली म आउँछ भन्ने उहाँलाई ग्यारेन्टी नै रहेछ, किन म घुमिरहेको थिएँ नि त होइन, ग्यारेन्टी नै रहेछ। त्यहाँ घर दैलो गर्न जाँदाखेरि उहाँले त्यो परालको मेरो चुनाव चिन्ह के चिमको टक्क बनाएर दुइटा ल्याइदिनु भयो। म त्यो बेलामा त म यो चुनाव प्रचार प्रसारको क्रममा दुईचोटि रोएँ होइन। त्यो दिन म रोएँ, त्यो आमाले मलाई देखाएको माया देखेर होइन, परालको मजाको के ठ्याक्कै सेप पनि मिल्ने टक्क बनाएर राखेको क्या उहाँले चुनाव चिन्ह। त्यति माया गर्ने त्यो आमाहरू के जितको मेरो आधार भनेको चाहिँ त्यो होइन। अर्को एउटा यता यो हाम्रो बङ्गलामुखीभन्दा अलिक तल त्यहाँ एउटा आर्टिस्ट भाइ हुनुहुँदो रहेछ, उहाँले मेरो पेन्टिङ बनाएको रहेछ होइन। अनि म त्यहाँ उहाँकोमा त अघिल्लो 2 दिन अगाडि नै घर दैलो गरिसकेको थिएँ, उहाँ त्यो दिन रहेनछ, थाहा पाएन। अनि पछि यता टाढा गरिरहेको थिएँ, अनि उहाँले थाहा पाएर दौडी दौडी गयो आएर त्यो मेरो पेन्टिङ दियो क्या, राजाराम दाई कति मनपर्छ भने क्या। अनि त्यो विश्वास चाहिँ म टुट्न दिन्न है, जितेपछि पनि म त्यो विश्वास चाहिँ टुट्दिनँ। मलाई के लाग्छ भने त्यो टुटायो भने चाहिँ मैले चाहिँ पापै गरेँ जस्तो लाग्छ है। यति माया मान्छेहरूले माया गरेको छैन, अनि त्यही भएर जिते पनि हारे पनि किन गर्छ भन्दा भोट हो, आफ्नो ठाउँमा छ जितार। तर कति मान्छेले मलाई त्यो माया गरेर के गरेको छ नि, जतिले गरेको छ एकदमै क्वालिटी के, लाइक क्वालिटी पिपुल के होइन, एकदम स्वच्छ मनले गरेको छ। त्यसैले अनुसार अनि यो चिजहरू चाहिँ अब लाग्छ, ठिक छ, हेरौँ। थोरै मिडियाहरूले बोलाइराखेकोमा अब तपाईँले पनि बोलाउनु भयो होइन, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद है।
हस्, शुभकामना छ तपाईँलाई।
हस् हस्
तपाईँलाई संसदमा पुगेको हेर्न चाहन्छन् सायद ललितपुर 2 का मतदाताले, त्यो चाहन्छन् या चाहँदैनन् भन्ने चाहिँ फागुन 21मा मत खस्छ र त्यसपछिका केही दिनहरूमा चाहिँ यो आउला।
हस्
आजलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् हस्।
दर्शकहरू, लिड टकको आजको यो समय यहीँ सकिन्छ। आज हामीले लिड टकमा कुराकानी गऱ्यौँ ललितपुर 2 का उज्यालो नेपाल पार्टीका उम्मेदवार राजाराम तन्डुकारसँग। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम, उहाँको एजेन्डाहरू कस्तो लाग्यो, उहाँले गरेका क्रियाकलापहरू कस्तो लाग्यो, कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।